नमस्कार, कार्यक्रम चासोमा तपाईँलाई हार्दिक स्वागत गर्छु। म ध्यान कुलुङ। यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज पनि एक अतिथि सहित म यो कार्यक्रममा उपस्थित भइसकेको छु। आज भने हामीसँग हुनुहुन्छ एकदम यङ एनर्जेटिक अफिसर रेम्बु चाम्लिङ। अहिले चिचिला गाउपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। उहाँको सक्सेसको कुरा आज गर्छौँ हामी। त्यसै गरी स्थानीय तहको यो प्रशासन सञ्चालनको विषयमा हामी रहेर चाहिँ कुराकानी गर्ने गर्छौँ र उहाँसँग केही कुरा सिक्छौँ पनि आज उहाँको अनुभव सुनेर। सो आजको कार्यक्रममा स्वागत गरौँ मेरो अतिथि रेम्बु चाम्लिङलाई। सर, वार्म welcome.
धन्यवाद ध्यान कुलुङ सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
तपाईँको एक तरिकाले अफेयरमा कुरा गर्दाखेरि चाहिँ तपाईँको यो यात्रा, यो प्रशासनिक यात्रा, अध्ययनको यात्रा बडा गजब लागिरहेछ। अलि यहाँबाट चाहिँ होइन केही पाठ सिकिन्छ जस्तो पनि लाग्छ मलाई। सो एकदम यङ पनि हुनुहुन्छ, अहिले अफिसर पनि हुनुहुन्छ, मिल्छ भन्नलाई कति उमेर पुग्नु हो भनेर?
मिल्छ किन नमिल्नु होइन। धेरै भएको छैन, बिलो 30 हो होइन। एक्ज्याक्टली नै भन्ने हो भने अहिले 27 वर्ष पुग्यो होइन।
27 वर्ष।
हजुर हजुर,
सम्भवतः सङ्खुवासभामा कार्यरत अहिले अफिसर मध्येमा चाहिँ यङ हो, सबैभन्दा यङ हो भनेर भन्थ्यो। हुन त यो त्यति वेट क्वेसन त होइन होला, तैपनि त्यस्तो भन्थ्यो हो,
सायद मेबी हुनसक्छ है, हुनसक्छ।
हुनसक्छ। सरकारी सेवामा प्रवेश गर्नुभएको कति भयो?
म चाहिँ 5 वर्ष भयो, 2070 साल कार्तिक 27 गतेदेखि चाहिँ म सुरुमा न्याय सेवामा थिएँ। न्याय सेवाबाट चाहिँ मेरो यो निजामती सेवाको यात्रा सुरु भएको। सुरुमा चाहिँ म सिराहा जिल्ला अदालतमा सुरु गरेको थिएँ त्योबाट चाहिँ।
तपाईँ एलएलबी पनि कम्प्लिट गर्नुभयो अनि फेरि इङ्ग्लिसमा मास्टर डिग्री पनि गर्नुभयो।
हजुर हजुर।
मैले अर्को सुनेको थिएँ कि ज्योतिषशास्त्र पनि पढ्नुभयो।
त्यो चाहिँ कस्तो भने मैले एकाडेमिक कोर्स लिएर चाहिँ पढिनँ होइन, तर के छ त्यसको चाहिँ अलिकति ठ्याक्कै टाइम नभए पनि फरक तरिकाले चाहिँ स्पेसल विशेष टाइम मिलाएर पढायो, तर त्यो एकाडेमिक कोर्स चाहिँ गरे होइन।
कतिको आवश्यक चाहिँ हुँदो रहेछ त्यसो त्यो चाहिँ?
होइन, के न के सम्बन्ध हुँदो रहेछ। कस्तो रहेछ भने हाम्रो जीवनमा चाहिँ यो ग्रहहरूको प्रभाव चाहिँ परिरहेको हुँदो रहेछ होइन। त्यसको पनि अध्ययन गर्न एउटा रुचि थियो, त्यसो धेरै यस्तो डिटेल अध्ययन त पक्कै गरिनँ, तर जस अलिकति सर्फेस अध्ययन चाहिँ गरियो तपाईँले होइन।
भनेको यो ग्रह भन्छौँ नि होइन, जस्तो हाम्रो ज्योतिषहरूले चाहिँ त्यो हरेक हेर्नुहुन्छ, उहाँहरूले जे भन्नुहुन्छ त्यो अथवा हामीलाई भन्नुहुन्छ त्यसमा सत्यता छ।
हजुर। त्यो उहाँको अध्ययनको स्तर कति सघन छ यसले फरक पार्छ होइन। संसारै गणित हो भन्छ, एउटा त म्याथमेटिक्सकै एउटा फर्मुला हुन्छ हुन चाहिँ होइन, तर उहाँको अध्ययन कति सघन छ त्यसले फरक पार्छ त्यसमा चाहिँ।
ओके ओके ओके। जस्तो नि यो अहिले चाहिँ तपाईँ निजामती सेवामा हुनुहुन्छ होइन, तपाईँ किराँत समुदायको मान्छे, अनि कतिले भनेका छन् के भने होइन यो हामी जस्तो मान्छेले चाहिँ लोकसेवा पढ्न त गाह्रो पो छ त, नाम निकाल्नै गाह्रो भनेर पनि भनेको यदा कदा सुनियो होइन।
हजुर।
तपाईँको अनुभवले त्यस्तो भन्दैन हो?
मलाई चाहिँ के लाग्छ भने यो सफलता, म सफल छु कि छैन त मलाई थाहा छैन, तर हामी कहाँ जाने के जाने भन्ने कुरा चाहिँ जाति विशेष हुन्छ जस्तो लाग्दैन होइन। जसको जहाँ रुचि छ ऊ त्यहाँ जान अवश्य सफल हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ जाति गुणभन्दा पनि मान्छेमा आफ्नो अठोट के छ होइन, आफ्नो सङ्कल्पलाई पुरा गर्न लाग्यो भने सायद यो जाति वर्ण धर्म समुदाय रोक्छ जस्तो लाग्दैन मलाई चाहिँ।
सक्दैन, जुन ब्याकग्राउन्ड छ त्यसले फरक पार्दैन।
त्यसले फरक पार्दैन।
मेहनत चाहिँ कति गर्नु पर्दछ यो अफिसरसम्म आइपुग्नलाई?
अब मेहनत भन्दा पनि मेहनत त हरेक कुरामा चाहिन्छ। हामी के छ भने एउटा बाली लगाउँदा पनि त्यसको राम्रो उत्पादनको लागि मेहनत अवश्य गर्नुपर्छ। मलाई चाहिँ के लाग्छ भने अफिसर एउटा कुरा होला, तर हरेक कुरामा त्यति धेरै मेहनत पनि गर्नु नपर्ला जुन मान्छेले बढी भन्ने गर्छ, त्यति साह्रो फेरि कमजोर पनि पक्कै नहोला। कस्तो चाहिँ भने अर्थपूर्ण मेहनत चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी कति मिनिङफुल प्र्याक्टिस गर्छौँ त्यसले फरक पार्छ जस्तो लाग्छ।
भनिन्छ नि गाउँघरतिर म त छातीले पनि के अरे ढुङ्गा फुटाउने मान्छे भन्छन्, जस्तो त्यो चाहिँ बुद्धि बिना बल मात्रै प्रयोग गरियो भन्ने अर्थमा त्यो भने होला जस्तो लाग्छ। तर यसमा चाहिँ ट्रिक पनि लगाउनु पर्यो।
हजुर हजुर। अनि अवश्य त्यो त हरेक कुरामा हामीले के छ भने, किनभने अहिलेको समय प्रतिस्पर्धाको समय हो। अब हरेक क्षेत्रमा हामीले के छ भने अरूभन्दा अब्बल हुनुपर्छ, एभरेजभन्दा माथि निस्कन सके मात्रै हामीले आफ्नो पहिचान कायम गर्न सकिन्छ। त्यसको लागि हाम्रो पढ्ने तौर तरिका नै पनि अलिक फरकपन ल्याउन सक्नुपर्छ। समयभन्दा पनि जस्तो how to read भन्ने चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो केही लोकसेवाको तयारी गरिरहेका साथीहरूसँग कुरा गर्छु अथवा अरू उनीहरूले पनि भने हुन्छ, आज त रातभरि पढेको छु अथवा होइन, म दिनमा यति घन्टा पढाइ पढाइ गर्छु, अरू काम पनि गर्दैन, जस्ट किताब पढ्छु, समथिङ कुरा गरिरहेको हुन्छ। त्यो हिसाबमा चाहिँ त्यस्ता कुरा सुन्दाखेरि चाहिँ अरूले हो मेहनत गर्नुपर्छ, निकै पढ्नुपर्छ, पढेर मात्रै हुने हो भन्ने पनि कुरा गरिरहेको छन्। त्यसो त्यो पनि त्यति 100मा 100 चाहिँ त्यो सही होइन।
छैन, त्यो त बिल्कुल म मान्न तयार छैन। किनभने अहिलेको समयमा चाहिँ जुन तरिकाले हजुरले भन्नुभयो नि जस्तो अत्याधिक धेरै मिहिनेत गरेर होला त्यो एउटा कुनै कुनै कसैको पुस्तकलाई कसैको सन्दर्भलाई चाहिँ हामी कण्ठाग्र गर्न सकिएला, तर अबको खोज भनेको अबको जनशक्ति कस्तो चाहिँ खोजिन्छ भने कस्तो मार्केट के छ भने अहिले चाहिँ अरूभन्दा अब्बल आफ्नोपन पनि दिन सक्ने हुनुपर्छ। त्यसको लागि आफ्नोपन दिनको लागि चाहिँ उसको पनि हरेक कुरामा आफ्नोपन मिसाउन सक्ने हुनुपर्छ, नत्र भनेदेखि चाहिँ हुन्न होइन।
साभार गरेर मात्रै हुन्न।
त्यही भएर अलिकति हरेक कुरामा अलिक फरक तरिकाले त्यही कुरालाई जस्तो मान्यो हामी एउटा सामान्य हजुर लोकसेवाकै कुरा उठाइरहनु हुँदाखेरि मलाई एउटा कुरा सम्झना के आयो भने हामी कहिलेकाहीँ राजस्व के हो भनेर पढ्ने गर्छौँ। सामान्य भाषामा के भन्छौँ भने राजस्व भनेको आम्दानी हो भन्छौँ। यो के छ जस्तो हो हुन पनि हो, राज्यको लागि राजस्व आम्दानी हो, तर अर्को तर्फबाट यो त के भने खर्च पनि हो नि, व्यक्तिगत खर्च हो नि। यसरी जब कसरी हामीले हरेक कुरालाई यसलाई विश्लेषणात्मक तरिकाले गइयो भने प्रत्येक क्षेत्रमा त्यही नै सफलताको चाहिँ एउटा सूत्र हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो आन्सर दिँदाखेरि चाहिँ आफ्नोपन पनि त्यहाँ मिसियो भने
निश्चय र त्यसको के यिनीलाई विश्लेषणात्मक उत्तर पनि रहँदाखेरि चाहिँ त्यो बेटर हुन्छ जस्तो लाग्छ।
ओके, अनुभवले त्यो भन्छ।
हजुर
जस्तो एउटा पछिल्लो समय यो चर्चाको विषय पनि बनिएको छ, जस्तो आरक्षणको कुरा छ होइन, जनजातिलाई यति अथवा दलितलाई यति, अल्पसङ्ख्यकलाई यति भन्ने खालको पनि कुरा आएको छ र यसमा यो हुनु हुँदैन भन्ने खालको एक थरी पनि कुरा आइरहेछ।
हजुर।
यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँले?
अब राज्यको विगतको शासकीय अभ्यासले पछि परेका र पछि पारिएका र परेका दुई किसिमका हुन्छन् होइन। यो नेपाल राज्य चाहिँ संविधानले के भन्यो भने एउटा यो बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक भन्ने शब्दावली राखेर चाहिँ सुन्दर संविधानको निर्माण गरिसकेपछि राज्यको प्रत्येक क्षेत्रमा सबैको के छन्, सबैको प्रतिनिधित्व भएमा सुन्दर फुलबारी बन्छ। अहिले हामी देख्न पनि सक्छौँ। र यो आरक्षणले मलाई लाग्छ आरक्षण भन्दैमा कमजोर मान्छे पक्कै आउँदैन, कि न्यूनतम मापदण्ड पुरा भएकै मान्छे आउँछ र उसको खारिने अवसर आउनुपर्छ। यसले गर्दाखेरि यो राज्यको राम्रो व्यवस्था हो, हुनसक्छ यसमा सामयिक कुराहरूमा चाहिँ संशोधन आवश्यक रहला, तथापि राज्यमा यो राज्यमा चाहिँ म जन्मेकोले गर्दा मात्रै म यहाँको नेपाली हो भन्ने हुँ भन्नुभन्दा पनि त्यो अपनत्व भावना सबैमा हुनुपर्छ। त्यसको लागि पनि यो आरक्षण एउटा राम्रो एउटा व्यवस्था हो, हुनसक्ला यसलाई पछि केही समयपछि संशोधन पनि होला, तर यसले राम्रै प्रभाव चाहिँ पारेको मलाई राम्रै छ।
तत्काललाई चाहिँ राम्रो छ।
हजुर।
जस्तो यो अब दीर्घकालीन रूपमा त नरहला होइन, अब यो आरक्षणको व्यवस्था हुँदै गर्दाखेरि चाहिँ जसले आरक्षण कोटा पाउनुहुन्छ उहाँहरूले चाहिँ कसरी फाइदा लिन सक्छन् त?
यसमा म तपाईँलाई के एउटा उदाहरण दिन चाहन्छु भने एउटा महिलाले कुनै सरकारी कार्यालयमा चाहिँ सेवा लिन गयो भने त्यो खण्डमा उसले त्यहाँ चाहिँ कुनै एकजना मात्रै महिला कर्मचारी देख्यो भने उसलाई आफूलाई पनि अलिकति सजिलो महसुस गर्छन्। विशेष गरी त्यही हो आरक्षणको एउटा कुरा, किनभने यदि त्यहाँ महिला हुँदैन थियो भने महिला कम्ती महिलाको प्रतिनिधित्व सुनिश्चित भइसकेपछि उसले के छ भने आफू जान नसके पनि आफ्नो जस्तो अनुहार त्यहाँ देख्दाखेरि उसलाई पनि के भन्छ त्यसको चाहिँ अलिकति हो मेरो पनि त्यहाँ रहेछ नि भन्ने अपनत्व हुन्छ। त्यही नै हो राज्यप्रतिको अपनत्व भनेको, त्यही नै हो।
ठिक छ। अब यो अलिकति तपाईँको व्यक्तिगत कुरा पनि गऱ्यौँ हामी होइन, अब अलिकति प्रशासनीय यो सेवा क्षेत्रको कुरा गरौँ अझ होइन, त्यता पनि प्रवेश गरौँ।
हजुर
यो सङ्खुवासभा चाहिँ तपाईँको तेस्रो स्थानीय तहलाई हेर्ने हो भने योभन्दा अगाडि तपाईँ जुम्ला हुनुहुन्थ्यो, ताप्लेजुङ आउनुभयो, 6 महिनादेखि यता चाहिँ सङ्खुवासभाको चिचिला गाउँपालिका हुनुहुन्छ।
हजुर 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 हजुर।
अनुभव कस्तो भइरहेको छ? यो त गिलो माटो हो होइन, अहिले स्थानीय तहको संरचना हेर्दाखेरि त अनुभव चाहिँ कस्तो गरिरहनु भएको छ तपाईँले?
वास्तवमा नेपालको सङ्घीयता भनेको अहिले चाहिँ म चाहिँ के भन्छु भने शैशव अवस्थामा छ, शिशु अवस्थामा छ। यसको लागि धेरैको मेहनत आवश्यक पर्छ। अब मलाई कता कता के लाग्छ भने बाहिर कहिलेकाहीँ म बहस सुन्ने गर्छु, नेपालमा सङ्घीयता आवश्यक थिएन भन्ने पनि बुलन्द आवाजहरू कतिपय सुन्ने गर्छु। तर म अब चाहिँ के आग्रह गर्न चाहन्छु भने यदि सङ्घीयता आवश्यक थिएन भन्नुहुन्थ्यो भने जो जो भन्नुहुन्छ उहाँहरूले संविधान बन्नुभन्दा अगाडि 72 असोज 3 गते नै भन्नु पर्थ्यो। अब संविधानमा सङ्घीयता लेखिसकेपछि यसलाई कार्यान्वयन गर्न हामी सबैको दायित्व, हामी सबैको जिम्मेवारी हो, हाम्रो सबै नेपाली नागरिकको कर्तव्य हुन आउँछ। त्यसले गर्दाखेरि सबैको हाम्रो चाहिँ साझा सवालको विषयवस्तु र यसले शिशु अवस्थाको लागि चाहिँ हामीले सबैले जगेर्ना गरेर यसलाई चाहिँ हामी हेरचाह गऱ्यौँ भने पक्कै पनि यसले नेपाललाई समृद्ध बनाउँछ। त्यसमा चाहिँ दुई मत पक्का छैन।
अब त्यसो भए त्यसमा अब यसलाई कार्यान्वयन गर्नेमा त अब स्थानीय तहका प्रमुखहरूको पनि एउटा महत्त्वपूर्ण हात त भयो र उहाँहरूले बनाउनु भएको नीतिलाई कार्यान्वयन गर्ने फेरि तपाईँहरूको हातमा छ होइन?
हजुर,
अब कार्यविधि आफैले नियम कानुन बनाउने भन्ने खालको कुरा आइरहँदाखेरि धेरैले बनाइरहेका पनि छन्। तपाईँले आफ्नो अहिले काम गर्दै गर्नुभएको गाउँपालिका जो चिचिला गाउँपालिका छ त्यहाँ चाहिँ के कस्ता कार्यविधि बने र यसको कार्यान्वयनको पक्ष कस्तो छ?
अब यसमा चाहिँ हामीले के हेर्नुपर्छ भने कार्यविधि दुईवटा कुरा हुन आउँछ, र रुल बाई ल भनिन्छ, अर्को रुल अफ ल भन्ने गरिन्छ। हामी रुल बाई लमा चाहिँ कहिले जानु हुँदैन है, किनभने कानुन बनाएर आफू अनुकूल चाहिँ हामीले त्यसको शासकीय अभ्यास गऱ्यौँ भने त्यो चाहिँ अराजकता हुन्छ। हामी जहिले रुल अफ ल गर्नुपर्छ। रुल अफ लको लागि चाहिँ हामीले टेक्निक पहिलो हाम्रो दस्तावेज भनेको नेपालको संविधान हो, जसको धारा 57ले चाहिँ धारा 57को उपधारा 4ले चाहिँ स्थानीय तहले स्थानीय तहको अधिकारहरूको समावेश गरिएको छ, जसको अनुसूची 8 हेर्ने भने अनुसूची 8मा चाहिँ स्थानीय तहको चाहिँ एकल अधिकार सूची छ, साझा अधिकार सूची पनि छ। अब हामीले त्यसपछि स्थानीय तहलाई सबभन्दा बढी ह्यान्डल गर्ने कानुन भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 हो, जसको दफा 102 हामीलाई पल्टाएर हेरेपछि हामी के छ भने त्यसमा के प्रश्न व्यवस्था गरेको छ भने सङ्घीय कानुन तथा प्रादेशिक कानुन लगायतका मौजुदा कानुनहरूसँग चाहिँ फरक नपर्ने गरी, त्योसँग चाहिँ नबाजिने गरी किसिमको र संविधानले र अन्य मौजुदा कानुनहरूले चाहिँ निर्दिष्ट गरेको विषयवस्तुहरूमा चाहिँ कार्यविधि बनाएर चाहिँ आफ्नो शासकीय अभ्यासलाई चाहिँ प्रयोगमा ल्याउन सक्नेछ भनेर भनिएको छ। तर त्यसो भन्दाखेरि त्यो विषयमा बनाउन सकिन्छ। र यसलाई यसरी बुझ्नु चाहिँ भएन कि कार्यविधि बनाउने चाहिँ हरेक कुरामा चाहिँ जस्तो व्यक्तिगत प्रयोजनको लागि कुनै सीमित व्यक्तिहरूको स्वार्थको लागि चाहिँ कार्यविधि बनाएर लागू गर्नु चाहिँ यो चाहिँ रुल बाई ल हुन्छ होइन। मैले पनि चिचिला गाउँपालिकामा म चाहिँ प्रशासनिक अधिकृतको हैसियतले मैले कानुनी कुराहरूलाई चाहिँ अब कतिपय कानुन असम्मत कुराहरूलाई पनि कानुन सम्मत बनाउने विषयमा चाहिँ यही कुराहरूलाई कम्तीमा हामी हरेक कुराहरू चाहिँ कानुन सम्मत भएर जाउँ, यसको लागि चाहिँ हामी रुल अफ ल नै गर्नुपर्छ, रुल बाई ल गर्नुहुन्न भन्ने नै गरेको हुनाले त्यही अगाडि बढिरहेको छु।
अझ सहजता त के भने तपाईँ आफै पनि कानुनको विद्यार्थी होइन, जुन कानुन क्षेत्रमा काम गरिसक्नु भयो, यसले त सहजता त कति दियो दियो आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर हजुर।
कार्यविधि कतिवटा बने तपाईँको?
मलाई ठ्याक्कै एकछिन त थाहा भएन, तर कम दर्जनभन्दा बढी चाहिँ कार्यविधि बनेको छ होइन। केही कार्यविधिहरू जस्तो हाम्रो के अरे प्रमाणीकरण सम्बन्धी कार्यविधि छ, केही कार्यविधिहरू चाहिँ गाउँसभाको जस्तो बैठक कसरी सञ्चालन गर्ने, कार्यपालिकाको बैठक कसरी सञ्चालन गर्ने, कसको अधिकार के रहने, यसै गरी शिक्षा सम्बन्धी कार्यविधि हाम्रो एउटा यो पछिल्लो समयको यो बनेको कार्यविधि पनि पर्छ। यस्तै कार्यविधिहरू जस एक दर्जनभन्दा बढी कार्यविधिहरू बनेका छन्।
कार्यविधिहरू चाहिँ कार्यान्वयन गर्न चाहिँ कस्तो समस्या आउँदो रहेछ? जस्तो अब एक तरिकाले स्थानीय तहमा तपाईँहरू पनि त्यति अनुभवी होइन, मतलब नयाँ नयाँ नै छ, हाम्रो फेरि जनप्रतिनिधिहरू फेरि नयाँ हुनुहुन्छ।
हजुर, हो हो।
कार्यान्वयनको पाटो चाहिँ कस्तो रहन्छ? अप्ठ्यारो गाह्रो छ भन्छन् धेरैले,
अब यसमा चाहिँ मलाई इच्छा शक्तिलाई ठुलो कुरा मान्छु। हामी कस्तो चाहिँ विलिङ पावर लिएर चाहिँ जन्मेका छौँ, आएको छौँ, त्यसले फरक पार्ने गर्छ। इच्छा शक्ति भयो भने अवश्य पनि स्थानीय तहमा धेरै समस्याहरू छ, किनभने हामीसँग म्यान पावर छैन, हामीसँग दक्ष जनशक्ति नभएको कारणले गर्दाखेरि धेरै समस्याहरू हामी झेलिरहेको छौँ। तथापि इच्छा शक्ति भयो भने सजिलो नहोला, तर कार्यान्वयनमा गर्नै नसकिने चाहिँ अवस्था छैन।
त्यस्तो गाह्रो साह्रो छैन।
छैन। हजुर,
एउटा अलिकति सुन्दा अलिक अप्ठ्यारो जस्तो लाग्ने प्रश्न के हुन्छ भन्दाखेरि चाहिँ कतिपय स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत र प्रमुख अथवा मेयर भए अथवा अध्यक्ष भए उनीहरूको चाहिँ कुरा नमिल्ने होइन, यस्तो कि हिजो अस्ति मात्रै पनि एउटा समाचार आइरहेको थियो, झडप नै भयो भन्ने खालको नि कुरा आइरहेको थियो।
अध्यक्ष, हजुर हजुर।
इभन सङ्खुवासभामा पनि योभन्दा अगाडि केही टाक्कल टुक्कल सुनियो। के कुरामा त्यसरी कुरा नमिल्दो रहेछ?
अब उहाँहरूको विषय सन्दर्भ त मलाई थाहा भएन किनभने, तर मलाई हजुरको जुन विषय उठान गर्नुभयो, मलाई चाहिँ के लाग्छ भने यसको बाटो फरक छ। अब जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू भनेको चाहिँ नीति निर्माण गर्नुहुन्छ, निर्णयहरू गर्नुहुन्छ र त्यो निर्णयलाई कार्यान्वयन गर्ने पाटो भनेको चाहिँ प्रशासनको पर्छ, प्रशासनिक अधिकृतको पाटो पर्छ। र त्यसमा कहाँनिर हुन्छ भने कानुन असम्मत कुराहरूलाई चाहिँ गर्नुहुन्न है, कानुन सम्मत बनाउनु पर्छ है भन्ने पाटो मात्रै रहन्छ। र त्यस्तो विवाद हुन्छ जस्तो मलाई पक्कै लाग्दैन, किनभने हामी सबैको साझा सरोकारको विषय हो, साझा सवालको विषय हो यो चाहिँ। तथापि यही कुरामा कहिलेकाहीँ चाहिँ आफ्नो भूमिका प्रशासनिक अधिकृतहरूले पनि जस्तो कार्यान्वयनभन्दा फरक पाटोमा गइदिने र जनप्रतिनिधि पनि निर्णय छोडेर कार्यान्वयनमा आइदिँदाखेरि चाहिँ कहिलेकाहीँ उनीहरूको त्यो काममै ओभरल्याप भएर चाहिँ कहिलेकाहीँ उनीहरू बिचमा चाहिँ हुनुभयो कि भन्ने मेरो अनुमान चाहिँ छ।
मिसअन्डरस्ट्यान्डिङ हुन्छ। त्यही कार्यविधिकै कुरा चलिरहँदाखेरि यो प्रश्न मैले गरेँ हो। जस्तो कार्यविधि त्यसलाई चाहिँ लागू गर्ने क्रममा नै तलमाथि कुरा हुन्छ, मिल्दैन।
हजुर, हो हो हो,
अलिकति हाम्रा जनप्रतिनिधिहरूको पनि महत्त्वाकांक्षा अलिक धेर हुने, त्यसलाई चाहिँ फेरि कानुनी रूपमा चाहिँ मान्य नहुने भन्ने खालको पनि कतिपय कुरा आउँछ भन्छन्। तपाईँले त यो सहित तिनवटा स्थानीय तहको चाहिँ अब फेस गरिसक्नुभयो, त्यस्तो पनि कुरा आउँछ, अलि बढी महत्त्वाकांक्षी सहितको चाहिँ।
हजुर। अब कस्तो रहेछ भने उहाँहरू भनेको जनप्रतिनिधिहरू भनेको चाहिँ एउटा एजेन्डा बोकेर आउनु भएको हुन्छ, पक्कै पनि उहाँहरूमा त स्वाभाविक पनि छ, त्यस्तो अस्वाभाविक मान्दिनँ म, ठान्दिनँ। तर के चाहिँ पक्का हो भने उहाँहरूले पनि एउटा के चाहिँ बुझ्नु जरुरी छ भने जस्तो हरेक कुरा कानुनसम्मत हुन्छ भने बुझ्नु जरुरी छ। र प्रशासनिक अधिकारी के चाहिँ बुझ्नु जरुरी छ भने जस्तो एउटा जुन कानुनसम्मत भएर निर्णय भएर आइसकेपछि त्यसलाई कार्यान्वयन गर्न चाहिँ उसले कुनै पनि मूल्य चुकाउनु हुँदैन भन्ने कुरा चाहिँ बुझ्यो भने सायद त्यो लेभल चाहिँ जुनको मिसअन्डरस्ट्यान्डिङ चाहिँ हट्छ जस्तो लाग्छ।
त्यसलाई फेरि सहज गराउनको लागि चाहिँ प्रमुख प्रशासकीय अधिकृतको पनि, जस्तो उहाँहरूले कति कुरा नबुझिरहेको हुन्छ होइन, तपाईँहरू जो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ तपाईँले त धेरै कुरा अब नियमसम्मत तरिकाले चाहिँ तपाईँले हेरिरहनु भएको हुन्छ, यो यस्तो है उस्तो है भनेर बुझाउन नसक्दाखेरि पनि त्यस्तो समस्या आउँछ।
हो, अन्त हुनसक्छ होइन, के भने प्रशासकीय अधिकृत भनेको त स्थानीय तहको लागि त प्रमुख सल्लाहकार नै हो होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको कुरा त भूमिका त महत्त्वपूर्ण रहन्छ त्यही म त्यसो यसमा त।
हो। एउटा अर्को कुरा पनि छ कि यहीसँगै जोडिने, जस्तो अब हाम्रा जनप्रतिनिधिज्यूहरू त राजनीतिक पहुँचबाट आउनुभएको हो होइन, उहाँहरूको ब्याकग्राउन्ड नै त्यो राजनीति छ।
हजुर हजुर।
अर्को कुरा यहाँ जोडिन्छ कहाँनिर भने जस्तो कर्मचारीहरू पनि राजनीतिसँग जोडिने, त्यसो भएपछि पार्टी चाहिँ एन्टी एन्टी हुने, त्यो खालको हुँदा पनि बढी समस्या आउँछ भन्ने खालको पनि कुरा छ।
अब जस्तो कर्मचारी भइसकेपछि राजनीतिमा त भाग्न पाउँदैन होइन।
तर राजनीतिक दलसँग आबद्ध रहेर चाहिँ युनियनहरू छ, त्यसमा त सदस्यता त लिन्छन्।
अब त्यो के अरे तपाईँले ट्रेड युनियन कुरा गर्नुभयो, ट्रेड युनियन भनेको खासमा कुनै पार्टीको त होइन होइन, तर कता कता बुझिने चाहिँ गरिएको छ होइन,
हो, नै नै नै, जस्तो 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 पार्टीगत हिसाबले नै पनि हेरिन्छ नि त होइन,
हेरिन्छ, तर त्यो खासमा हेरिनु हुँदैन। त्यो चाहिँ किनभने ट्रेड युनियन भनेको चाहिँ विशुद्ध रूपमा कर्मचारीहरूको हकहितको लागि चाहिँ एउटा गठन भएको एउटा सङ्गठन हो, जसलाई चाहिँ के छ भने फेरि कुनै राजनीतिक दलको चाहिँ भातृ सङ्गठन रूपमा हेरियो भनेदेखि चाहिँ अलिकति त्यसले चाहिँ विचलन ल्याउन सक्छ।
तर धेरै ठाउँमा हेरिएको त छ।
त्यो कता कता त्यो प्र्याक्टिस छ, त्यो चाहिँ त्यो गर्नु गलत हो यो प्र्याक्टिस चाहिँ
तर कतिपय कर्मचारी चाहिँ देखिने गरी नै पनि राजनीतिक घटनाक्रमसँग जोडिन्छन् होइन, त्यसले गर्दा पनि समस्या चाहिँ आउँछ है।
होइन, त्यो त्यसो हुँदैन। त्यो चाहिँ के छ उहाँले चाहिँ पदीय मर्यादा नाघ्नु भएको उनीहरूले सचिनुपर्छ आवश्यक छ त्यो विषयमा।
तपाईँले चाहिँ यति स्थानीय तहकै हेर्दाखेरि चाहिँ तिनवटा स्थानीय तहकै पनि कुरा भयो होइन, ती कर्मचारीहरू त्यसरी जोडिएको तपाईँसँग काम गर्ने कर्मचारी त्यस्तो कतिको पाउनुभयो, कस्तो के छ?
हजुर, कता कता महसुस हुन्छ अवश्य पनि होइन। म जुम्लामा बसेँ, त्यहाँ खालको महसुस हुन्थ्यो, तर उहाँलाई जहिले सजग गराउँथ्यो, यो गर्नुहुन्न है भन्थेँ होइन। अनि ताप्लेजुङ गएँ, त्यहाँ पनि एक खालको महसुस थियो होइन। तर मैले उहाँहरूलाई सकेसम्म यस्तो गर्नुहुन्न सजग गराएको छु। त्यसले गर्दा त्यति साह्रो मैले चाहिँ अब होला उहाँहरूको व्यक्तिगत आस्थाको कुरा फरक होला बाटो होला, त्यति साह्रो मैले उहाँहरूलाई चाहिँ खुलेर राख्न चाहिँ हुन्न भनेर सचेत गराएपछि सायद त्यो सहभागी भएको देखेन।
यसरी सचेत गराउने मान्छे तपाईँ आफू त एकदम चोखो हुनुहुन्छ होइन।
हजुर,
अब यस्तो कर्मचारीहरू हेर्दाखेरि अथवा उहाँहरूको कतिपयको कुरा सुन्दाखेरि चाहिँ यस्तो सरुवा बढुवा लगायतका कुराहरू गर्दाखेरि राजनीतिसँग टच हुनुपर्छ है भन्ने खालको कुरा पनि यदाकदा सुनिन्छ, त्यो कतिको आवश्यक छ?
यो चाहिँ आवश्यक छैन। म चाहिँ जहिले पनि यसमा के भन्छु भने नेपालमा यदि कर्मचारीहरूको वृत्ति विकासलाई चाहिँ राम्रो बनाउनुपर्छ भने क्यालेन्डर लागू गर्नुपर्छ। मेरो मान्यता चाहिँ एउटा निजामती कर्मचारीले सरकारी सेवामा प्रवेश गर्ने बेला उसले के थाहा हुनुपर्छ भने अबको 2 वर्षपछि म यो ठाउँमा हुनेछु, अबको 10 वर्षपछि यो ठाउँमा हुनेछु र अब म रिटायर हुँदाखेरि यो ठाउँबाट रिटायर हुनेछु भन्ने कुरा सुरुमा सुनिश्चित भयो भने त्यो कुनै कुराको आवश्यक पर्दैन। तर के छ भने कता कता तपाईँले भन्नु एकदम जायज कुरा उठाउनु भएको छ, यो शक्ति केन्द्रहरूमा चाहिँ मान्छे जाने कुरा पनि कता कता सुनिन्छ, तर म एउटा आफ्नो इमान धर्म सम्झेर भन्छु, आजसम्म मैले चाहिँ त्यो कर्म गरेर गर्नु परेको छैन है, र म गर्ने पनि छैन।
होइन, आफूसँग खुबी छ भने त्यो पर्दैन होइन, त्यसरी भन्दा हुन्छ।
हजुर। त्यसो भन्दा के छ भने जहाँ गए पनि नेपालको सरहद हो, नेपालको भूगोलभित्र जुनसुकै ठाउँमा गएर पनि पक्कै पनि सेवा गर्ने अवसर पाइन्छ। हामीले भनेको चाहिँ यस्तो काम, म त के भन्छ भने यस्तो काम गरौँ जुन काम सम्झेर भोलिको दिनमा पछुतो मार्नु नपरोस्। भनेपछि त्यो ठाउँले भूगोल रोक्दैन होइन, जहाँ पनि गएर काम गर्न सक्ने आँट साहस भयो भने सायद त्यही नै राष्ट्रको लागि योगदान हुन्छ जस्तो लाग्छ।
त्यो एउटा भयो है। अब कर्मचारीको हिसाबले हेर्दाखेरि चाहिँ धेरै न्युजहरू आइरहेको हुन्छ, जस्तो कर्मचारी फलानु पोस्टको चाहिँ यति घुससहित रङ्गे हात पक्राउ भयो, के भयो के भन्छ। अफिसर मान्छे तपाईँ होइन, यो घुस खानै पर्ने अवस्था चाहिँ त्यो सेवा सुविधा अलिक कम भएर हो कि अथवा व्यक्तिगत स्वार्थले हो कि अथवा के जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो मान्छेको महत्त्वाकाङ्क्षा बडो अचम्मको हुँदो रहेछ। म यसो कहिलेकाहीँ विचरण गर्छु, कहिलेकाहीँ चाहिँ म यसो त्यो आध्यात्मिक कुराहरूलाई हेर्दाखेरि म चाहिँ के भन्छु भने जाँदाखेरि खाली हात जाने हो, हामीले गोजी हुँदैन, हामी मरेर जाँदा गोजी हुँदैन, कुनै पकेट हामी हुँदैन। भनेपछि के को लागि म त खान पुगोस् दिन पुगोस्। जब मान्छेको यो स्वार्थ महत्त्वाकाङ्क्षा बढी भएपछि हुने हो। र अर्को महत्त्वपूर्ण कुरा तपाईँले उठाउनुभयो, घुसको कुरा गर्नुभएको छ। प्रत्येक निजामती कर्मचारीलाई थाहा छ सेवा प्रवेश गर्दाखेरि मैले यति सुविधा पाउँछु भनेर उसलाई थाहा छ। त्यो कुरा उसलाई थाहा भइसकेपछि के थाहा हुँदा हुँदै उसले के छ भने सुरुमा के छ भने त्यो निजामती सेवा त पढेरै छिरेको हुन्छ, उसले यति सुविधा पाउँछ थाहा भएको हुन्छ। त्यो बेला चाहिँ उसले अब सबै कुरा छोडेर के छ म यसैमा समर्पित हुन्छु भनेर स्वीकार गरेर चाहिँ सेवा प्रवेश गर्छ र छिरिसकेपछि पुरा भएन त्यही भएर भ्रष्टाचार गर्नु पऱ्यो भन्ने कुरा चाहिँ यो एकदम योभन्दा चाहिँ कुकृति केही हुन सक्दैन होइन। र यो विषयमा चाहिँ सबैजनाले बुझ्नु जरुरी छ कि हामीलाई, म एउटा कुरा भन्छु, दुईवटा पाटो हुँदो रहेछ, बर्जर खाने कि हामी लङ एन्ड थिन ब्रेड खाने भन्ने हुन्छ। जो मान्छे सरकारी सेवामा छिर्छ ऊ बर्जर खाने, बर्जर जो खानुहुन्छ म त आग्रह गर्न चाहन्छु उहाँहरू सबैजनालाई, मेरो सिनियर हुनुहुन्छ, मेरो जुनियर हुनुहुन्छ, प्लिज तपाईँहरू चाहिँ बर्जर खान चाहनुहुन्छ भने तपाईँहरू सेवाबाट बाहिरिदिनुहोस्, किनभने यो नेपालको राष्ट्रको राष्ट्रिय सेवा जुन निजामती सेवा चाहिँ धमिलो हुन्छ है। हामी भनेको चाहिँ लङ एन्ड थिन ब्रेड खाने हो, लामो रहेको छ भने पातलो पाउरोटी खाने हो, राष्ट्र सेवा गर्ने, त्यही हामी त्यही शर्तलाई मन्जुर गरेर आएका छौँ। त्यसले गर्दाखेरि यहाँ आएर चाहिँ म पैसा कमाएर ठुलो कुरा गर्छु भन्ने कुरा चाहिँ गर्नुभयो भने त्यो चाहिँ राष्ट्रलाई सदाभरि घातक हुन्छ।
ओके, यही सकारात्मक सोच रहिरहोस् तपाईँमा पनि, त्यो दुई दुविधा छैन यसमा होइन, सबैमा त्यो होस्।
हजुर
अघि तपाईँले म यो समयभित्र यो गर्छु अथवा रिटायर हुँदाखेरि यो यसरी निस्किन्छु भन्ने खालको अघि पनि प्रसङ्ग ल्याइहाल्नु तपाईँले।
हजुर हजुर
अब तपाईँको व्यक्तिगत कुरा जोडौँ, अहिले यो उमेरमा अफिसर हुनुहुन्छ, डेस्टिनेसन कहाँनिर हो तपाईँको चाहिँ?
हजुर। त्यस्तो म कुनै पनि सोच राखेर भन्दा पनि म जे गर्छु राम्रो गर्छु, ठिक छ। मैले अघि भनिहालेँ, सकेसम्म मेरो हातबाट नराम्रो कामहरू गर्नु नपरोस् होइन, कहिले पनि बाङ्गो कलम चलाउनु नपरोस् होइन, त्यसले जहाँ पुऱ्याउँछ म सन्तुष्टि हुनेछु होइन, किनभने मेरो लागि त्यति ठुलो महत्त्व जे होस् राम्रो काम गर्न सकौँ सेवामा रहन्जेलसम्म।
ओके, अब त्यसो भए फेरि तपाईँको गाउँपालिकामा फर्कौँ, त्यसपछि कुराकानीलाई समअप पनि गर्नुपर्छ।
हजुर हजुर हजुर
तपाईँको गाउँपालिका जुन चिचिला छ होइन, तपाईँ आउँदाखेरि र अहिले 6 महिनाको बिचमा चाहिँ के के परिवर्तनहरू भए?
हजुर।
तपाईँले यो चाहिँ चित्त बुझ्दो काम गऱ्यौँ है, अथवा हाम्रो जनप्रतिनिधिज्यूहरूसँग चाहिँ मिलेर यो काम गरेको चाहिँ साँच्चै गजबको है, अथवा हुन्छ नि त चित्त बुझ्दो कुरा सेयर गरौँ न।
अब यसमा चाहिँ मेरो भन्दा पनि हाम्रो साझा प्रयास छ, हामी सबै सिङ्गो टिमको साझा प्रयासबाट हामीले डिजिटल चिचिलाको अभियानलाई सफल पार्दैछौँ, जसमा चाहिँ के छ भने हामी चिचिलामा चाहिँ यो इन्टरनेटको पहुँच केही पनि थिएन र हामी अहिले चाहिँ प्रत्येक वडामा पनि इन्टरनेट पुर्याउने प्रयासलाई अगाडि बढाइसकेका छौँ।
हो।
हामी प्रत्येक शाखाको चाहिँ हामीले बाट चाहिँ हामी इमेल एड्रेसबाट चाहिँ हामी जुन IT friendly बनाउँदैछौँ। अर्को महत्त्वपूर्ण काम भनेको हामीले जुन विगतमा उपभोक्ता समितिबाट योजनाहरू जुन गर्दाखेरि अलिकति अप्ठ्यारो आएको थियो, त्यसलाई हामी सजिकरण गर्नको लागि चाहिँ अत्यन्तै धेरै लागि परेका छौँ। त्यसको पनि हामी कानुनी व्यवस्थाहरू तय गरेका छौँ। र सबैभन्दा मैले चाहिँ चिचिलामा सम्झनै पर्ने कुरा भनेको चाहिँ हामी शिक्षा। वास्तवमा म त के भन्छ, नेपालमै हामीले सम्भवतः मलाई थाहा भएसम्म, मेरो जानकारी भएसम्म पहिलोपटक जुन शिक्षामा रहेको जुन एउटा खाली थियो, रिक्तता थियो, त्यसलाई पुरा गर्नको लागि चाहिँ गाउँपालिकाले ठुलो एउटा मूल्यलाई चाहिँ चुकाएर जुन विकास निर्माणको कुराहरू थियो होला त्यसलाई पनि थाती राख्दै विद्यालय शिक्षक नियुक्तिको कामहरू अगाडि बढाएको छ। यो चाहिँ मेरो जीवनको म आफू संलग्न भएको काममध्ये सबैभन्दा सफल काममध्ये म मान्छु। र यसमा कता कता अफवाहहरू पनि म फैलिएको सुन्न पाउँछु बजारतिर। तपाईँहरूलाई चाहिँ के छ भने कता कता यो चाहिँ कानुन सम्मत भएन भन्ने कुरा पनि सुन्न सक्छु। उहाँलाई म आग्रह गर्नु यो खाँदबारी एफएमबाट उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, नेपालको संविधानको धारा 57 पल्टाएर हेर्नुहोस्, त्यसपछि अनुसूची 8 हेर्नुहोस्, अनि स्थानीय सरकार सञ्चालन 2074 दफा 102 पल्टाएर हेर्नुहोस्। र त्यसपछि चाहिँ हाम्रो त्यति गर्दा पनि चित्त बुझेन भने चिचिला गाउँपालिका कार्यालयमा आउनुहोस् र हामीले बनाएको कागज दस्तावेज हेर्नुहोस्, त्यहाँ के लेखिएको छ, अनि मात्रै आलोचना गर्नुहोला। राम्रो काम गरेर राम्रो भन्न सक्नुपर्छ, त्यो राम्रो भन्ने संस्कारको बानी बसालौँ भन्छु। हामी कस्तो भने हामी चाहिँ जो जीवनमा केही गर्न सक्दैन ऊ चाहिँ बाटो किनारमा भएर अरूलाई ढुङ्गा हान्ने गर्छन्, त्यो काम चाहिँ आजदेखि अन्त्य गरौँ भन्न चाहिँ चाहन्छु।
ओके, यो चर्चाको विषय पनि बन्यो यो शिक्षा जस्तो होला, कसैले नकारात्मक तपाईँले भने जस्तै भने होला, तर सकारात्मक त्यो पोजिटिभ भाइब्स चाहिँ छ यसमा, हामीले पनि महसुस गरेका छौँ, इभन न्युज बनाएका छौँ हामीले होइन।
हजुर छ। हजुर हजुर
सो एउटा यहीसँग प्रश्न है, जस्तो तपाईँले चाहिँ 28 जना शिक्षक एकै पटकमा एकै लटमा नियुक्ति गर्नुभएको छ, यसले चर्चा पायो भनिहाल्यो।
हजुर हजुर।
उहाँहरू चाहिँ कति वर्ष करार अथवा करार सेवा अथवा के हो, यो विषयमा पनि अलिक प्रश्न उठेको थियो।
अब यसमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ यो वार्षिक बजेट हो, यसले गर्दाखेरि उहाँहरूको करारनामा एक वर्षको हुन्छ। त्यसपछि हामी उहाँहरूको छ भने उहाँहरूको पर्फर्मेन्स हेर्छौँ। एक वर्षको परीक्षण, एक महिनाको परीक्षणकाल सुरुमा छ, एक वर्षको परीक्षणकालमा चाहिँ राम्रो भएपछि उहाँहरूलाई हामी कन्टिन्यू दिन्छौँ र आर्थिक वर्ष सकिने बेलामा चाहिँ उहाँहरूको पर्फर्मेन्स कस्तो रहन्छ, उहाँहरूको सिकाइ उपलब्धि के रहन्छ, त्यसको आधार हामीले केही उहाँहरूको कन्ट्र्याक्ट प्लस गरिदिन्छौँ। उहाँहरूको अब कमजोर भएमा नै हामी उहाँलाई केही बिदा गर्नुपर्ने हुन्छ, राम्रो भएमा हामी के छ भने जस्तो हामी निरन्तर रूपमा चाहिँ अगाडि बढिरहन्छ।
ओके ओके ओके। अब यी राम्रा कामहरू जुन बुदामा तपाईँले भन्नु 4-5वटा 4वटा होइन, अब बाँकी यो चाहिँ गर्नुपर्छ है भन्ने हुन्छ नि, एउटा तपाईँको पनि योजना छ, यस्तो यस्तो गर्नुपर्छ, अब चिचिलालाई यसो गऱ्यो भने राम्रो हुन्छ भन्ने योजना पनि हुन्छ नि।
हजुर हजुर।
अब हाम्रो प्रमुखज्यूको कुरा अब उहाँले पनि कतिपय त सेयर गर्नुभएको छ, तपाईँको दृष्टिबाट तपाईँको पाटोबाट हेर्दाखेरि चाहिँ यो गर्नुपर्छ भन्ने।
अब हामी तुरुन्तै चिचिलालाई के गर्न खोज्दैछौँ भने हामी सबै मिलेर चाहिँ एकीकृत गुरु योजना विभिन्न क्षेत्रको, जस्तो अब कृषि क्षेत्र, स्वास्थ्य क्षेत्र, होइन, पर्यटन क्षेत्र, मतलब शिक्षा, सबै क्षेत्रको चाहिँ एकीकृत गुरु योजना हामी तयार हुँदैछ। त्यसपछि त्यसमा चाहिँ हामी गाउँपालिकाको संरचना कस्तो रहने, मतलब गाउँपालिकाको भवनहरू कहाँ रहने, विभिन्न संरचनाहरू कहाँ कता कुन ठाउँमा रहने, गाउँपालिकाको उसकोमा म्युजियम हुन सक्छ कि सक्दैन, सङ्ग्रहालय, त्यसपछि यसमा चाहिँ स्टेडियम हुन सक्छ सक्दैन, यस्ता विभिन्न कुराहरूलाई चाहिँ हामी एकीकृत गुरु योजना हामीलाई त्यसको अभियानमा लागेको छौँ। सायद लाग्छ यो एउटा विशाल दस्तावेज हो, हाम्रो ठुलो लगानी पनि छ। यसले चाहिँ चिचिलालाई अबको 5 वर्षपछि कहाँ पुग्ने, 10 वर्ष कहाँ पुग्ने भन्ने प्रष्ट भिजन दिन्छ भन्ने हामी अपेक्षा राखेका छौँ।
ओके ओके। अब हाम्रो जनप्रतिनिधिज्यूको पनि कुरा गरौँ न,
हजुर
उहाँहरूको राम्रो पक्ष चाहिँ के जस्तो लाग्छ? जस्तो उहाँहरूले अब नीति बनाउनुहुन्छ होइन, उहाँहरूको कार्य सम्पादन उहाँहरूको पनि आफ्नो ठाउँमा छ होइन, राम्रो पक्ष चाहिँ के होला?
हजुर। अब उहाँहरू सबैभन्दा राम्रो पक्ष के भने अब उहाँहरूले चाहिँ हरेक कुराहरूमा चाहिँ यसको कानुनी के गुण दोष र परिणाम के होला भन्ने कुरा चाहिँ जुन परामर्श गर्नुहुन्छ, सायद मलाई लाग्छ चिचिलाको सफलता पछि पनि यही रहन्छ। किनभने हामीले हरेक कुरालाई निर्णय गर्दाखेरि चारवटा कुरा हेर्नुपर्छ। एउटा आधार के छ, कारण, आधार, कारण, कानुन, प्रमाण, चारवटा कुरामा उहाँहरू पनि एकदमै सजग हुनुहुन्छ है। आधारलाई के आधार छ, के कारण छ, के कानुन छ, के प्रमाण छ, यी कुरालाई हेरेर चाहिँ जुन किसिमको विभिन्न नीति निर्णयहरू, नीति निर्माण र निर्णयहरू हुने हुनाले सबैभन्दा असल काम चाहिँ उहाँहरूको त्यो जुन प्रवृत्ति एकदम राम्रो देखिन्छ।
जस्तो त्यो लगत्तै अर्को प्रश्न पनि आइहाल्छ, अलिकति यो चाहिँ यस्तो सुधार्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ नि, सबै मान्छेको त्यो त हुन्छ, त्यस्तो हुँदाखेरि चाहिँ के रहन्छ
हजुर हजुर। अहिले त के म त के लाग्छ भने सोच सुधार्नुपर्छ, हामी गर्न सक्छौँ भन्ने है, त्यति भइपुग्छ। किनभने कता कता त कहिलेकाहीँ हामीलाई वितृष्णा पनि लाग्छ, धेरै मिहिनेत गर्दा धेरै मिहिनेत धेरै हुन्छ, अलिक प्रतिफल कम आइरहेको हुन्छ। त्यस्तो बेला पनि नआत्तिकन हामी सक्छौँ है भन्ने खालको चाहिँ सोच भइरह्यो भने त्यही नै, त्यति चाहिँ भयो भने सबै हुनुपर्छ, त्यो जनप्रतिनिधिमा पनि हुनुपर्छ, कर्मचारी पनि हुनुपर्छ।
यसलाई? त्यसो यसरी भनौँ, उहाँहरूले जुन निर्वाचित भएर आइरहँदाखेरि चाहिँ यो गर्छु त्यो गर्छु भनेर अलिक ठुलो सोच बनाएर आउनुभयो, तर काम गर्ने क्रममा अलिकति त्यति नभइदिँदा अलिकति उहाँहरूमा
खुम्चिनु अवश्य भयो होइन, तर हामी त्यसो राख्नु भएन, सक्छौँ भने चाहिँ पक्कै पनि सकिन्छ।
त्यस्तो सोच राख्नु भएन।
किनभने यो कार्यकाल नगरे अरू कार्यकाल हुनसक्छ, तर के छ भने हामीले एउटा पनि बाटो खोल्यौँ भने, एउटा ट्र्याकसम्म खोल्यौँ भनेदेखि हरेक कुराको लागि चाहिँ पक्कै पनि गर्न सक्छौँ।
अर्को प्रश्न, कतिपय कर्मचारीहरू चाहिँ हामी देखेका छौँ होइन, अलिकति विकट भएपछि कहिले सरुवा गरेर गइहालौँ, कहिले गइहालौँ, कहिले गइहालौँ भन्ने खालको मानसिकता पनि उहाँले राख्नु भएको छ। सकभर अलिकति सहर केन्द्रित हुने भन्ने खालको पनि मानसिकता भएको पाएका छौँ हामीले।
हजुर,
त्यस्तो हुन जरुरी छ या के छ?
अब यो
यो यसमा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत धारणा र आफ्नो सोचाइ अथवा प्लान पनि सेयर गरिदिनु भयो भने गजब हुन्थ्यो।
स्वाभाविक पनि हो, किनभने हरेक मान्छेले सुगम खोज्छ है, यसमा दुविधा छैन होइन, किनकि त्यो मान्छे त्यस्तो प्राणी हो जसले जहिले सहज खोजिरहेको हुन्छ, त्यसलाई अन्यथा चाहिँ मान्दिनँ। तर राज्यले पनि अलिक यस्तो खालको व्यवस्थामा चाहिँ अलिक फरक ढङ्गले सोच्न चाहिँ आवश्यक छ, किनभने सँगैको जहिले पनि के छ भने एउटा सँगै रिक्रुट भएको दुईजना साथीहरूमा एकजनाको फरक ठाउँमा र एकजना फरक ठाउँमा पदस्थापन हुँदाखेरि उनीहरूको जुन किसिमको फरक पन जान्छ, त्यसलाई चाहिँ त्यसको कम्पन्सेसन केही दिन सकिन्छ भन्ने विषयमा चाहिँ केही न केही किसिमको मास्टर प्लान बनाउनुपर्छ, अन्यथा यो क्रम जारी रहन्छ। मैले भने कि त कि क्यालेन्डर लागू गर्नुपर्छ भनिसकेँ।
त्यो त्यो त्यो
क्यालेन्डर लागू गऱ्यो भने जस्तो कोही पनि मान्छे जहाँ जान पनि तयार हुन्छ। मान्यौँ अहिले चाहिँ विशेष गरी यसको यो सङ्घसभाको कुरामा अलिकति विकट ठाउँमा जान मान्छे अलिक कम झिझाउँछन्, तर के छ भने यदि क्यालेन्डर लागू गऱ्यो भने उसलाई पक्का ऊ सुरुमै माइन्डसेट गरिसकेको हुन्छ कि म यो वर्षमा चाहिँ यो ठाउँ जाँदैछु, र उसलाई के छ भने सुगम आउने ठाउँ पनि पक्का हुन्छ। त्यसो त्यो भएपछि हामीले के छ भने सरले अघि विषयवस्तु उठान गर्नुभयो, कता कता हामीले चाहिँ यो शक्ति केन्द्र धाउने कुरा पनि गर्नुभएको छ, त्यो पनि आवश्यक पर्दैन, सबै सिस्टममा चल्छ। अनि जब हामी रुल अफ ल हुन्छ त्यसपछि त हामी के छ भने समृद्ध नेपाल आफै बन्छ।
सम्भवतः मेरो अन्तिम प्रश्न अब, जस्तो बजेट आउँछ हामीले अथवा कार्यपालिकाले विनियोजन पनि गर्छ यो यो क्षेत्रमा यति भनेर, तर काम सम्पन्न नभइकन बजेट फर्किरहेको अथवा फ्रिज भएको भनौँ न होइन, त्यस्तो अवस्था पनि छ।
हजुर हजुर,
त्यस्तो हुनबाट बचाउनलाई चाहिँ के गर्नु पर्ला भन्ने हो प्रश्न।
सबैभन्दा सुरुमा चाहिँ अब हामीले आवश्यकता पहिचान गर्नुपर्छ। जुन ठाउँमा हामीले बजेटहरू कार्यक्रम बनाएर बजेट लाउने त्यो कार्यक्रम आवश्यक थियो कि थिएन है, त्यो पहिचान नगरिकन हामीले कार्यक्रम चाहिँ बजेट चाहिँ विनियोजन गऱ्यो भने पक्कै पनि अवस्था आउन सक्छ। त्यही भएर सबैभन्दा पहिलो काम भनेको चाहिँ जहाँ जुन ठाउँमा हामी जे कामको लागि चाहिँ पूर्वाधारको क्षेत्रको लागि होस्, सामाजिक क्षेत्र होस्, आर्थिक क्षेत्र होस्, अब संस्थागत विकासको लागि होस्, विपद व्यवस्थापन जुनसुकै क्षेत्र भए पनि जहाँ हामी केही कार्यक्रम जुनमा चाहिँ बजेट लगानीको सुरुमा आवश्यकता थियो कि थिएन पहिचान गरेपछि सुरुमा अनि गऱ्यो भने त्यो मलाई लाग्छ त्यहाँ फ्रिज त होइन, त्यो झन् आवश्यक चाहिँ पर्न जान्छ थप कुरा, त्यो चाहिँ गर्न आवश्यक पर्छ।
हस्, thank you very much. अब जाँदा जाँदै के छ?
मलाई एकदमै खुसी लागेको छ यो खाँदबारी एफएमबाट चाहिँ मेरो कुरा पनि राख्ने मौका दिनुभएको छ, यसप्रति म यो खाँदबारी एफएम परिवार र ध्यान कुलुङ सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, हामी यो कार्यक्रमलाई यहीँ अन्त्य गर्छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म प्रस्तोता ध्यान कुलुङ पनि आज्ञा चाहन्छु। नमस्ते।